पैसालाई होइन, दर्शनलाई पछ्याउनुहोस्, पैसा तपाईँको पछि लाग्नेछ। टोनी सही, ज्याफोसका CEO। नमस्कार साथीहरू, हामी भिडियो क्रिएटर सुमन मगर र म voice over and content creator Achyut Krishna Khatiwada हजुरहरूलाई यस बियाेन्ड कम्फट जाेन च्यानलमा हार्दिक स्वागत गर्दछौँ। नयाँ आउने भिडियोहरूको जानकारी सुरुमा पाउनको लागि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुका साथै बेल आइकन थिच्न पनि नबिर्सिनुहोला। Let's go beyond comfort zone. स्टार्टअपहरू नयाँ विचारहरूको वरिपरि विकसित व्यापार मोडेलहरूको परीक्षणको लागि स्थापना गरिएका कम्पनीहरू हुन्। यो बिल्कुलै नयाँ तथा पुरानै मोडेललाई परिमार्जित गरिएर बनाइएको पनि हुन सक्छ। नेपालमा स्टार्टअप संस्कृति पनि वृद्धि भइरहेको छ। ऊर्जावान युवाहरूको साथ टेक्नोलोजीको क्षेत्रमा आविष्कारशील विचारहरू आउँदैछन्। त्यसैले पनि आजकाल यो स्टार्टअप भन्ने शब्द प्रायः टेक उद्यमहरूसँग मात्रै सम्बन्धित छ भन्ने भ्रम पनि नेपालमा रहिआएको छ। नेपाल धेरै स्रोत र साधनहरूले भरिपूर्ण भएकोले पनि केही नयाँ काम गर्नको लागि एक उत्तम स्थान हो। तर त्यसो भन्दै गर्दा विभिन्न भौगोलिक, राजनैतिक, प्राविधिक, शिक्षा, जनशक्ति आदि कुराहरूको बारेमा सोच्ने हो भने यो एक सबैभन्दा खराब ठाउँ पनि हो। स्टार्टअपको लागि यहाँ महत्वाकांक्षी उद्यमीहरूका लागि धेरै चुनौती लगायत समस्याहरू पनि छन्, जुन सिस्टमबाट नै सुल्झाउन आवश्यक छ, जसले अन्ततः नेपालमा उद्यमीहरूमा निराशा र अन्यलता निम्त्याएको छ। धेरै स्टार्टअपहरूले Amazon, PayPal, WeWork, Swiggy, Uber आदि जस्ता सफल स्टार्टअपहरूको कपी गरे पनि सफल हुन सकेका छैनन्। धेरैजसो स्टार्टअपहरूमा दिगो र व्यावसायिक मोडेलको अभाव खड्किएको अवस्था छ। केहीको त सुरुमा नै कुनै क्लियर भिजन हुँदैन। त्यस्ता स्टार्टअपहरूले सधैँ नाफा चाहिँ अर्को वर्षको लागि सार्ने गर्दछन्। यस्तो प्रकारको मोडेल लामो समयसम्म व्यावहारिक हुँदैन। केही क्षेत्रहरूमा भने चाहिने भन्दा बढी स्टार्टअपहरू सुरु गरिएका छन्। उदाहरणको लागि अनलाइन सर्फिङ, कोवर्किङ स्पेस, खाना डेलिभरी स्टार्टअप आदि। नेपाली बजारमा पश्चिमी मोडलहरू प्रभावकारी नहुन सक्छन्, किनकि उनीहरूको विकास, शिक्षा, ग्राहकको पर्चेजिङ पावर, प्रविधि, व्यस्तता आदि नेपाली बजारभन्दा धेरै फरक हुन्छन्। र यो स्वीकार्नै पर्छ कि बजार आवश्यकताहरूको गलत अर्थ लगाउनुले पनि केही स्टार्टअपहरू बन्द हुन बाध्य छन्। आफूलाई CEO को रूपमा मात्रै हेर्न भए पनि फाउन्डरहरूले आफ्नै कम्पनी सुरु गर्ने नजरिया, एउटा स्टार्टअप कम्पनीलाई सफल बनाउन धेरै काम, चुनौती तथा समस्याहरू रहेका कुराहरूलाई नजरअन्दाज गर्नु तथा टेकसँग सम्बन्धित व्यवसायलाई मात्र स्टार्टअप सोच्ने धारणालाई बदल्न धेरै नै जरुरी भएको छ र यस कुरालाई फाउन्डरहरूले बुझ्न जरुरी छ। नेपालमा स्टार्टअपमा रहेका केही समस्याहरू यस प्रकार छन्। 1. फाउन्डरहरूमा उद्यमशीलता यानि कि अन्टरप्रेनरसिपको बारेमा गलत अवधारणा रहनु। 2. हाम्रो समाज रूढिवादी हुनु, जसले उद्यमशीलतालाई धनाढ्यहरू र विकसित राष्ट्रहरूको मात्र पेवा भन्ने सोच राख्नु। 3. हाम्रो शिक्षा प्रणाली नै अपडेट नभई पुरानै रहनु, जुन आजको परिवेशमा उपयुक्त नहुनु। 4. पारिवारिक समस्याहरूले गर्दा पनि स्टार्टअपमा रुचि राख्ने युवाहरूमा स्टार्टअप सुरु गर्न कठिनाई हुनु। 5. वित्तीय समस्याले गर्दा स्टार्टअप आइडिया र यसको लागि उपयुक्त बिजनेस मोडल हुँदा हुँदै पनि सुरु गर्न नसक्नु तथा इन्भेस्टरहरूको अभाव। 6. एउटा स्टार्टअपको लागि चाहिने उपयुक्त स्रोतहरूको अभाव हुनु। 7. फाउन्डरहरूले उपयुक्त जनशक्तिको अभावमा सही टिम फर्मेसन गर्न नसक्नु। 8. थोरै ग्राहक अनि पर्चेजिङ पावरको अभाव हुनु। 9. नयाँ तथा फरक ढङ्गको स्टार्टअप सोच तथा गहन मानसिक शक्तिको अभाव, जसले रेप्लिकेसनलाई बढावा दिनु। 10. कुनै विशेषता बिना नै ई कमर्सलाई मात्र अन्धाधुन्द रूपमा फलो गर्नु। नेपाली स्टार्टअप कल्चरमा यी भन्दा धेरै र अरू पनि समस्याहरू पनि रहेका हुन सक्छन्। हजुरहरूलाई के लाग्छ? हजुरहरूको विचार हामीलाई कमेन्ट बक्समा दिनुहोला। धेरै स्टार्टअपहरूले ग्राहकहरूलाई आकर्षित गर्न अवास्तविक छुट दिने काम गर्नाले कम नाफाको लागि पनि बढी लगानी गर्नुपर्ने हुन्छ र यसको लागि आफ्नो लगानीले मात्र पुग्दैन अनि नयाँ इन्भेस्टरहरू खोज्न पनि नेपालमा विभिन्न चुनौतीहरू रहेका छन् र त्यस्ता प्रकारका स्टार्टअपहरू घाटामा चल्ने सम्भावना धेरै हुन्छ, जसले गर्दा ती स्टार्टअपहरू बन्द हुन्छन्। अझ कतिपय जसो स्टार्टअपमा राम्रो परियोजनाहरू हुँदैनन् अनि ती स्टार्टअपहरूले बजारमा पहिले नै धेरै लामो समयदेखि रहिआएका ठूला र चलाक खेलाडीहरूसँग प्रतिस्पर्धा गरिरहनुपर्छ, जुन स्टार्टअपको लागि एउटा निकै ठूलो समस्या पनि हो।
यो भनाइ पनि सुनौ है त। असफलताको बारेमा चिन्ता नगर्नुहोस्, तपाई एक पटक मात्र ठिक हुनुपर्छ। Drew Houston, Dropbox co-founder and CEO। कृपया लाइक, सेयर र सब्स्क्राइब गर्नुका साथै बेल आइकन थिच्न पनि नबिर्सिनुहोला ताकि नयाँ भिडियोहरूको जानकारी सुरुमा पाउनुहोस्। साथै कमेन्ट गरेर यस च्यानललाई सुधार गर्ने मौका दिनुहोला। हजुरहरूको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद भन्दै हामी अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन चाहन्छौँ।